नमस्कार, कार्यक्रम शिक्षालयमा हार्दिक स्वागत छ। शिक्षालय बुटवल टुडे टिभीको प्रस्तुति हो। हामीले शिक्षालयमा रहेर शिक्षासँग सम्बन्धित गतिविधिहरू प्रस्तुत गर्ने गर्छौँ। कार्यक्रमसँगै सरिना मरासिनी उपस्थित छु। आज हामीले मन्टेश्वरी के हो भनेर खास चर्चा गर्नेछौँ। आज हामी यही मन्टेश्वरी विधिबाट पढाइ हुने र मन्टेश्वरी बुटवलको कस्तो छ अवस्था भनेर चर्चा गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि गुरुकुल एकाडेमीकी प्रिन्सिपल तथा मन्टेश्वरी ट्रेनर साधना भण्डारी हुनुहुन्छ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ म्याम, आरामै हुनुहुन्छ?
आरामै छु म्याम।
अब तपाईँ त ट्रेनर पनि अहिले आफै विद्यालय सञ्चालन गरिरहनु भएको छ। सुरुमा यो मन्टेश्वरी भनेको के हो?
मन्टेश्वरी, यसमा बुझ्नुपर्ने चाहिँ पहिलो प्राथमिकता यसको अर्थ बुझ्नुपर्ने छ, होइन। हुन त मन्टेश्वरी एउटा व्यक्तिको नामबाट यो डेभलप भएको यो कन्सेप्ट, होइन। डाक्टर मारिया मन्टेश्वरी जो इटलीको बासिन्दा हुनुहुन्थ्यो, उहाँ पेसाले एउटा डक्टर र साथसाथै शिक्षाविद पनि हुनुहुन्थ्यो। उहाँले चाहिँ यो हस्पिटलमा काम गर्दै गर्दाखेरि त्यहाँ अलिकति फरक क्षमताका व्यक्तिहरूलाई उहाँले ट्रिटमेन्ट गर्दा गर्दै उहाँले एउटा कन्सेप्ट डेभलप गर्नुभयो कि त्यस्ता व्यक्तिहरूलाई पनि शारीरिक रूपले अशक्त भए पनि उनीहरूलाई चाहिँ राम्रो खालको उत्प्रेरणा दिने हो, उनीहरूलाई उचित खालको वातावरण र तालिम प्रदान गरेर उत्प्रेरणा दिने हो भने उनीहरूले पनि राम्रो आफूलाई चाहिँ व्यक्तित्व निर्माण गर्न सक्छन् भन्ने एउटा मेन्टालिटी तयार गरेर त्यसलाई चाहिँ उहाँले चाहिँ प्र्याक्टिकली रूपमा चाहिँ अवलम्बन गर्नुभयो, इम्प्लिमेन्ट गर्नुभयो र त्यसको रिजल्ट पनि एकदम राम्रो आयो। त्यस पश्चात चाहिँ उहाँले चाहिँ विद्यालयमा साना नानी बाबुहरू विद्यालयमा नै यो आफूले जुन प्रतिपादन गर्नुभयो जुन कन्सेप्टहरू त्यसलाई चाहिँ विद्यालयमा त्यो साना नानी बाबुहरूमाथि प्रयोग गरेपछि बच्चाहरूको चौतर्फी विकासलाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ। सैद्धान्तिक शिक्षा त पछि उमेर हुँदै गएपछि र समयअनुसार उनीहरूले सिक्दै जान्छन्, तर पहिलो भनेको उनीहरूको व्यवहारिक शिक्षा, होइन।
हजुर
अनि त्यो सिकाउँदै गर्दाखेरि जुन एउटा होलिस्टिक डेभलपमेन्ट गराउँदै जाँदाखेरि त्यहाँ होलिस्टिक लर्निङलाई पनि हामीले चाहिँ इन्क्लुड गर्नुपर्छ भनेर उहाँले एउटा प्रतिपादन गरेको एउटा सिद्धान्त फिलोसफी हो यो।
हजुर,
उहाँकै नामबाट यो मन्टेश्वरी भनेर रहन गएको होइन।
विश्वभरि यही नै नाम रह्यो।
अहिले चाहिँ अब विश्वभरि नै अहिले एकदम यो अझ भनौँ न शैक्षिक संस्थाहरूमा बढी प्रचलनमा छ र नेपालको सन्दर्भमा त यो त अनिवार्य नै गरिएको छ। तर बुझ्नुपर्ने कुरा के भन्दाखेरि मन्टेश्वरी एउटा लेभल होइन, एउटा क्लास होइन। अब कतिपय मैले देखिरहेको हुन्छु होइन, अब राम्रो प्रतिष्ठित विद्यालयहरूले पनि मन्टेश्वरीदेखि कक्षा यतिसम्म भर्ना खुल्यो भनेर राखिदिनुहुन्छ, तर त्यो चाहिँ मन्टेश्वरी भनेको क्लास लेभल होइन कि यो एउटा वे अफ टिचिङ पेडागोजी हो।
हजुर,
यो कारणले गर्दाखेरि यो मन्टेश्वरीको पहिला अर्थ चाहिँ यसरी बुझ्नु पर्यो हामीले, यो चाहिँ way of teaching philosophy pedagogy हो।
भनेको त जहाँ शिक्षा दिइन्छ त्यहीँबाट नै।
विशेष गरी यो बाल केन्द्रित शिक्षा अहिलेको परिवेशमा भन्नुपर्दा बाल केन्द्रित शिक्षा विशेष गरेर, किनकि विद्यालयहरूले मन्टेश्वरी हाम्रोमा छ भन्दा पनि तर वास्तवमा यो प्री स्कुलसँग अलि बढी नै कनेक्टेड छ।
हजुर, ओहो, अब
त्यो कारण विद्यालय पढाउनुभन्दा गराइने एउटा पहिलो पूर्व तयारी भन्न चाहन्छु म।
जस्तो भनेपछि त विद्यालय तहले नै मन्टेश्वरी भनेर बुझाइलाई फरक पारिएको छ।
मेरो विचारमा अहिले मैले यहाँको परिवेशलाई हेर्दाखेरि मैले त्यो नै देखिरहेको छु होइन, तर वास्तवमा यसलाई चाहिँ अलिकति यो जुन अर्थाइएको छ होइन मन्टेश्वरीको अर्थ, यसलाई चाहिँ अलिकति सुधार्नु पर्नेछ। अब विशेष गरी अब स्कुलहरूमा कस्तो छ भन्दा अहिले अलिकति मार्केटमा कम्पिटिसन होइन, अब म पनि एउटा विद्यालय सञ्चालक होइन, अनि अब मेरो वरिपरि हाम्रो समुदायमा सोसाइटीमा थुप्रै खालको रेपुटेटेड संस्थाहरू पनि हुनुहुन्छ। सुरुमा त यो जुन हाम्रो बुटवलकै सन्दर्भमा कुरा गर्दा आजभन्दा 12-13 वर्ष अगाडि यहाँ चाहिँ सुरुवात भएको थियो यो मन्टेश्वरी टिचिङ मेथड होइन। यसमा चाहिँ टिपिकल्ली मन्टेश्वरी स्कुल मात्रै भनेर खोलिएको थियो, विद्यालयहरूमा चाहिँ यसलाई इन्क्लुड गरिएको थिएन। तर आस्ते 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 यसलाई चाहिँ अलिकति हामीले अलिकति लोकप्रिय र यो प्रभावकारी पनि भएको हुँदाखेरि यो चाहिँ अनिवार्य छ है, बच्चाको सर्वाङ्गीण विकास र बच्चालाई संस्कार, नैतिक र व्यवहारिक उनीहरूमा आत्मनिर्भर हुने क्षमताको विकास, कन्फिडेन्स बिल्डअप गर्ने, त्यसरी हरेक कुराहरू हुन्छ त्यहाँ, मातृत्व, पारिवारिक वातावरण, सुरक्षा होइन, यी सबै कुराहरू हुँदाखेरि यो चाहिँ अहिलेको माग हो। अहिलेको बच्चाहरू जन्मिँदै स्मार्ट छन्, एडभान्स छन् होइन, र त्यो कारणले गर्दा अब हामीलाई पनि विद्यालयहरूले अब यसलाई चाहिँ हाम्रो स्कुलमा पनि यसलाई समावेश गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ उहाँहरूले चाहिँ सुरु गर्नुभयो। तर इन्टरनल्ली रूपमा हेर्दाखेरि कम्पेरिजन गर्दाखेरि उहाँहरूले चाहिँ फुल्ली इम्प्लिमेन्ट गर्न चाहिँ सक्नु भएको छैन। तर कन्सेप्ट कस्तो दिनुभएको छ भने अलिकति बजारमा भनौँ न, मन्टेश्वरी भनेको जस्ट बच्चाको केयर गर्ने हो, चाइल्ड केयर जस्तो ल्याइसकेपछि खाना खुवाइदिने, नास्ता खुवाइदिने, खेलाउने, सुताउने, अलिअलि गीत गाउन, नचाउन, राइम्सहरू सिकाइदिएपछि त्यो मन्टेश्वरी हो भन्ने खालको त्यस्तो खालको कन्सेप्ट दिइराखेको मैले देखिराखेको छु।
ए
तर वास्तवमा यो चाहिँ जुन मन्टेश्वरी एजुकेसन सिस्टम छ त्योभन्दा धेरै फरक हो होइन। उहाँहरूले जुन तरिकाले म्यासेज कन्भे गरिराख्नु भएको छ त्यो चाहिँ अलिकति गलत छ। किनकि मन्टेश्वरी भनेर त्यो खुवाउने पियाउने होइन, खेलाउने, केयरिङ जस्तो मात्रै गरेर त्यो मन्टेश्वरी चाहिँ हुन सक्दैन होइन।
जस्तो तपाईँको अहिले गुरुकुल एकाडेमीमा 2 वर्षदेखिको बच्चाहरूलाई हजुरहरूले समावेश गर्नुहुन्छ, तर हामी मन्टेश्वरी विधिदेखि पढाउँछौँ भनेका विद्यालयहरूले 3 वर्ष नपुगेका बच्चाहरूलाई चाहिँ खासै भर्ना गर्न मान्दैनन्। त्यहीबाट पनि खास विधि हो कि होइन भन्ने त अलिकति थाहा हुने भयो।
हो, यसमा पनि धेरै जसो अहिले त अब गार्जेन्सहरू एजुकेटेड हुनुहुन्छ, उहाँहरूले बुझ्नु भएको पनि छ यो मन्टेश्वरी टिचिङ मेथड भनेको के हो, यो किन आवश्यकता छ भन्ने कुरा पनि उहाँहरूले राम्रोसँग बुझ्नु भएको छ। र उहाँ बुझेको गार्जेन्सहरूलाई, अभिभावकहरूलाई हामीले बुझाउनु चाहिँ त्यति गाह्रो छैन। तर जुन अब जसले यो मन्टेश्वरी टिचिङ मेथडको बारेमा उहाँले बुझ्नुभएको छैन, उहाँहरू फेरि कस्तो छ भन्दा उहाँहरूलाई पनि एउटा बाध्यात्मक परिस्थिति पनि छ। कस्तो भन्दा अब म्याक्सिमम् प्यारेन्ट्सहरू वर्किङ प्यारेन्ट्स नै हुनुहुन्छ। त्यो कारणले गर्दा एक त अब अहिले जोइन्ट फ्यामिलीमा बस्ने त्यति प्रचलन पनि छैन होइन। अनि त्यो कारणले गर्दाखेरि अब बच्चा त आफ्नो जन्माउनुहुन्छ, जन्माउनै पर्यो होइन। अब त्यो कारणले गर्दाखेरि आफू काममा जानु पर्यो, अनि बच्चालाई कहाँ राख्ने त होइन। अनि त्यो कारणले गर्दा बच्चा सुरक्षित पनि हुन पर्यो, अनि बच्चाको त्यो विकास क्रममा पनि त्यसमा पनि अवरोध हुन भएन। बच्चाले स्वस्थकर खाना पनि पाउनु पर्यो, ऊ खेल्नु पर्यो, आराम गर्नु पाउनु पर्यो, उसको हरेक जुन हक अधिकारहरू छ त्यो पनि हनन नहोस्। तर बच्चालाई चाहिँ एउटा सुरक्षित ठाउँमा कहाँ लैजाने भन्दा मन्टेश्वरी स्कुल। त्यो कारणले गर्दा हाम्रो विशेष गुरुकुलमा हामीले लिन्छौँ, 2 वर्षदेखिको बच्चाहरूलाई नै लिन्छौँ। स्पेसली मन्टेश्वरी बेस स्कुल भएको कारणले गर्दा यो भनेको स्कुल जानको लागि तयारी गराउने हो। यो टिचिङ मेथड छ जुन यो बाल केन्द्रित, यो हामीले चाहिँ अब स्कुलमा ल्याइसकेपछि कतिपय अभिभावकहरूले बच्चा रुन छोडेपछि होमवर्कहरू माग्ने चलन छ, लेख्न दिनुहोस्, मेरो बच्चाले दिउँसोभरि के गरेर बस्छ, इङ्गेज गराइदिनुहोस् भन्नुहुन्छ। तर वास्तवमा त्यो चाहिँ होइन होइन।
विधिकै सिस्टमै होइन।
त्यो सिस्टमै होइन, ल्याउने बित्तिकै त्यो त अब बोर्डिङ स्कुलहरूले अथवा यस विद्यालयहरूले गरिहाल्नुहुन्छ नि होइन, जाने बित्तिकै पढाउने लेखाउने कलम समात्ने त्यो त गराउनुहुन्छ। तर हाम्रो उद्देश्य भनेको बच्चालाई विद्यालय जानको लागि तयारी गराउने, उनीहरूलाई चाहिँ म्याच्योर गराउने, उनीहरूलाई विधिहरू सिकाउने, उनीहरूलाई सिपहरू सिकाउने, उसको चाहिँ जुन क्रिएटिभिटीहरू छ, सृजनात्मक जुन क्षमता छ उनीहरूको भित्र रहेका तिनीहरूलाई चाहिँ बाहिर निकाल्ने र अर्को चाहिँ संस्कारयुक्त शिक्षा दिएर उनीहरूमा चाहिँ आत्मनिर्भर हुने र एउटा कन्फिडेन्स बिल्डअप गराउने त्यो खालको माहौल सिर्जना गर्ने नै यो हाम्रो वास्तवमा हाम्रो विद्यालयको उद्देश्य पनि र हामीले पनि त्यही नै गरिरहेका छौँ। अब उमेर हुँदै गइसकेपछि पहिलो चरण पिजी भनिन्छ, हामीले नर्सरी भनिन्छ, यसमा त हामीले विशेष गरी त्यो विधिलाई नै अवलम्बन गरिरहेका हुन्छौँ भने अब क्लासहरू हुन्छ एलकेजी युकेजी, त्यसपछि मात्र हामीले लेखाउने पढाउने अक्षर चिनाउने त्यो किसिमको अभ्यासहरू चाहिँ हामीले गराउँछौँ।
भर्खरै पनि तपाईँले भन्नुभयो अभिभावकले चाहिँ दिनभरि बच्चाले के गर्छ त, केही लेखाउनुहोस् भनेर भन्नुहुन्छ भनेर भन्नुभयो। खास गरी दिनभरि मन्टेश्वरी विद्यालयमा गएपछि बच्चाहरूले के गर्छन् नि?
एकदम राम्रो प्रश्न। जस्तो मन्टेश्वरी अब कस्तो छ भने विद्यालय अब मन्टेश्वरी स्कुल भन्छ त स्कुल एकाडेमी त आयो नि नाम, अनि कन्सेप्ट कस्तो छ भने स्कुल भनेपछि कापीमा नै लेख्ने, किताब नै पढ्ने, झोला नै बोक्ने भन्ने छ।
किताबै बोक्ने, झोला नै बोक्ने। हजुर,
जस्तो मैले 2 वर्ष जति कुनै विद्यालयमा म त्यहाँ पनि एज अ प्रिन्सिपलको रूपमा नै काम गरेको थिएँ। 2 वर्ष मैले बुकलेस त्यहाँ मैले सिस्टम गराएँ कि त्यो पनि एकदम राम्रो सक्सेस भयो।
बस। हजुर
किन भन्दा हामीले मन्टेश्वरीमा पनि थुप्रै खालको प्रयोगात्मक कक्षाहरू हुन्छन्। जस्तो सब्जेक्ट नै एउटा पिएलई भन्ने हुन्छ, सेन्सोरियल भन्ने हुन्छ। यो दुईटा जुन सब्जेक्ट छ यो चाहिँ मोस्ट इम्पोर्टेन्ट। यो पिएलई भनेको प्र्याक्टिकल लाइफ एक्सर्साइज भनेको यसमा अथाह त्यो एक्टिभिटिजहरू छन्, बच्चाले सिक्नुपर्ने व्यवहारिक शिक्षाहरू जुन बच्चाले बिहान उठेदेखि साँझ सुत्ने बेलासम्म होइन उसले आफ्नो उमेर र क्षमताले सक्ने खालको, अब उमेरभन्दा बढी प्रेसर दिने कुरा त भएन, तर त्यो उसको एउटा सर्टेन उमेर कति छ होइन, त्यो उमेरको बच्चाले त्यो कतिसम्मको उसले चाहिँ त्यो एक्टिभिटिजहरूमा ऊ संलग्न हुनसक्छ, त्यो सिप सिक्न ऊ कतिको इन्ट्रेस्ट हुनसक्छ, उसले कतिको मन लगाउँछ र गर्न सक्छ, त्यो कुरालाई चाहिँ हामीले ध्यान राखेर हामीले सिकाउने। जस्तो बिहान उठेर आफ्नो भनौँ पर्सनल हाइजिनहरू मेन्टेन गर्ने, त्यसपछि ब्रस गर्ने, मुख धुने, कपाल कोर्ने, आफ्नो एउटा सफा कपडा लगाउने, टाकहरू सर्ट होइन बटन लगाउने, अनि त्यसपछि गएर सुज पोलिस गर्ने, आफ्नो सक्स धुने, अनि त्यो उसो लेसहरू टाई गर्ने, आफ्नो ब्यागहरू मेन्टेन गर्ने, आफ्नो प्लेइङ जुन मेटेरियल्सहरू खेल्ने सामग्रीहरू हुन्छ उनीहरूलाई चाहिँ मिलाएर प्रपर प्लेसमा राख्ने, त्यो फोहोर खसेको सानो सानो टुक्राहरू उठाएर डस्टबिनमा राख्ने, यो भनेको त प्र्याक्टिकल लाइफ एक्सर्साइज हो नि त होइन। हो यस्तो कुराहरू चाहिँ बच्चाहरूलाई चाहिँ सानैदेखि आफै खान सिक्ने, स्पुन समात्न सिक्ने, एउटा जगबाट अर्को ग्लासमा पानी सार्न सिकाउने होइन। हो यस्ता कुराहरू चाहिँ जसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दा बच्चाहरूको त्यो उमेर सँगसँगै उनीहरूको चाहिँ फिजिकल ग्रोथ पनि त आवश्यक छ। जस्तो सर्वाङ्गीण कुराको कुरा अघि मैले निकालेँ, जसमा चाहिँ शारीरिक विकास होइन, इन्टेलेक्चुअल मानसिक बौद्धिक विकास, सामाजिक विकास, संवेगात्मक विकास, सृजनात्मक विकास, भाषिक विकासका कुराहरू आउँछन्। हो यो पिएलई एक्सर्साइज र यो सेन्सोरियल एक्सर्साइज गराउँदा गराउँदै बच्चाहरूमा जुन चाहिँ फाइन मोटर स्किल हुन्छ, भनेको सूक्ष्म ज्ञानेन्द्रियहरू, मसल्सहरू जुन मांसपेशीहरू हुन्छन्, यिनीहरूको चाहिँ एउटा मुभमेन्ट हुन्छ। यसले गर्दा चाहिँ बच्चाहरूको त्यो स्ट्रङ हुँदै पनि जान्छ र उनीहरूले चाहिँ एउटा सानोभन्दा सानो कामहरू चाहिँ आफै गर्न सिक्ने त्यो बानीको विकास पनि हुन्छ होइन। अनि यसमा संस्कारका कुराहरू पनि जोडिन्छ होइन। अनि ठुलोलाई माया के अरे आदर सत्कार गर्नुपर्छ, घरमा आएको पाहुनालाई चाहिँ सम्मान गर्नुपर्छ, आफूभन्दा सानालाई माया गर्नुपर्छ, समूहमा मिलेर बस्नुपर्छ, सहयोगी भावना राख्नुपर्छ भन्ने यस्ता खालको व्यावहारिक र संस्कारिक कुराहरू पनि हामीले सँगसँगै चाहिँ सिकाइरहेका हुन्छौँ। त्यो हामीले नाटकीय रूपमा होस् या कसरी हुन्छ होइन, एउटा उनीहरूलाई चाहिँ हामीले त्यो वातावरण सृजना गरेर नै उनीहरूलाई सिकाइरहेका हुन्छौँ। पल पलको हाम्रो स्टेप बाई स्टेपहरू एक्टिभिटिजहरू सिकाउँदै गर्दाखेरि अनि त्यो बच्चालाई दिउँसभरिमा कति छिटो समय जान्छ त्यो थाहा नै हुँदैन होइन। त्यो त्यस पछाडिको त अब ड्रइङ हुन्छ, आर्ट एन्ड क्राफ्ट हुन्छ, गेम्सहरू हुन्छ, rhymes, story telling, audio video क्लासहरू हुन्छ, ल्याबै हुन्छ हाम्रोमा, स्पेसली मन्टेश्वरी ल्याबै हुन्छ।
हजुर।
त्यसमा अब हामीले स्वतन्त्र रूपमा बालबालिकाहरूलाई छोडिदिन्छौँ। त्यहाँ ब्लकहरू हुन्छ, क्युबहरू हुन्छ, थुप्रै लट्स अफ मेटेरियल्सहरू हुन्छ नि त। अब बच्चालाई अब केमा इन्ट्रेस्ट छ उहाँले आफै गएर चुज गर्नुहुन्छ र आफ्नो कन्सेप्ट, अब त्यो मेटेरियल्स लेखिसकेपछि उहाँले आफ्नो कन्सेप्ट आफै निकाल्नुहुन्छ र त्यो मेटेरियल्सबाट के बनाउने हो, उहाँको आफ्नो क्रिएटिभिटी पनि त्यहाँ डेभलप भइरहेको हुन्छ कि। त्यो कारणले गर्दा मन्टेश्वरीमा आइसकेपछि त्यो कपीमा मात्रै लेखाउने भन्ने चाहिँ हाम्रो उद्देश्य हुँदैन। कपीमा लेखाउने हो, बच्चालाई पेन्सिल होल्ड गर्न सिकाउनु पर्यो होइन। त्यसका पनि चरणहरू छन्, हामीले डाइरेक्ट पेन्सिल होल्ड गर्न सिकाइँदैन। त्यसका प्रि राइटिङ एक्सर्साइज, पूर्वलेखन अभ्यास भनेर चाहिँ चरणहरू छन्। एयर राइटिङ, अब चामल पिठोमा लेख्ने, बालुवामा लेख्ने होइन, कलरहरूसित फ्री राइटिङ गराउन सिकाउने, त्यो चरणहरू पार गरिसकेपछि बल्ल हामीले कपीमा पेन्सिल होल्ड गरेर लेख्न सिकाउँछौँ। भनेपछि मन्टेश्वरी स्कुलमा आइसकेपछि दिउँसभरिमा बच्चाहरूसँग यति कामहरू हुन्छ कि बच्चाहरूलाई त्यो कस्तै पनि घर जान मन नलाग्ने अवस्था पनि त्यहाँ सिर्जना हुन्छ।
कति बजेदेखि विद्यालय सुरु भएर कति बजे बन्द हुन्छ?
अब यस्तो छ, अब हाम्रो विद्यालयको सन्दर्भमा कुरा गर्दाखेरि विशेष त हामीले 3 वर्षदेखिको बच्चाहरूलाई लिने हो, तर अब गार्जेन्सहरूको अनुरोधमा अलिकति मैले चाइल्ड केयर जस्तो होइन, बिहान 8:30 बजीदेखि लिएर जुन गार्जेन्सहरूलाई चाहिँ अफिस जान हतार हुन्छ र घरमा उहाँहरूले प्रपरली समय दिन सक्नुहुन्न, भ्याउनुहुन्न, अब किनकि खाना पनि हामीले स्कुलमै खुवाइन्छ, त्यो कारणले गर्दा बिहान 8:30 बजीदेखि ल्याउनुहुन्छ। अनि इभिनिङ केयर भनेर जुन जस्तो 5 बजे 5:30 बजे लिन आउने प्यारेन्ट्स पनि हुनुहुन्छ। अब इभिनिङ केयरको पनि व्यवस्था छ। अब नर्मल टाइम भनेको 9 देखि 3 बजे हो, त्योभन्दा अगाडिको पनि छ र त्यसभन्दा 3 बजे पछाडि पनि उहाँहरूले कति बजेसम्मको उहाँहरूले राख्ने इच्छा गर्नुहुन्छ त्यो अनुसारको समय व्यवस्थापन हामीले गरेका छौँ।
पछाडिको भनेपछि जस्तो खाले अभिभावकलाई बिहान छिटो खोल्न खोज्नेलाई पनि भयो, बिहान राखेकोले साँझ नराख्ने भन्ने पनि भयो।
हजुर हजुर हजुर, उहाँले कस्तो खालको सुविधाहरू खोजिराख्नु भएको छ त्यो खालको सुविधा चाहिँ हामीले त्यहाँ उपलब्ध गराएका छौँ।
हजुर। जसो अरूभन्दा पनि विद्यालयहरू चाहिँ धेरै बन्द हुन्छन्, सरकारी निकायभन्दा पनि विद्यालयहरू चाहिँ अझ धेरै बन्द हुन्छन्, त्यो बेलामा के गर्नुहुन्छ विद्यालय?
हजुर, यस्तो हुन्छ। अब एकदम महत्त्वपूर्ण बिदा जुन दिनै पर्ने होइन, त्यस्तो अवस्थामा त हामीले पनि दिन्छौँ। किनकि कस्तो हुन्छ, वर्किङ प्यारेन्ट्सहरूलाई अब काममा जानुहुन्छ, बच्चालाई विद्यालय पठाउनै पर्यो, बच्चासँग अलिकति उहाँहरूले चाहिँ क्वालिटी टाइम स्पेन्ड गर्न पाएको अवस्था पनि हुँदैन होइन। त्यो कुरालाई पनि ध्यानमा राखेर, किनकि अब आफ्नो छुट्टी हुँदा त सँगै घरमा राखेर बच्चासँग सँगै बसौँ होइन, बच्चासँग केही कुराहरू त्यहाँ खेलौँ, उनीहरू कुरा गरौँ, कन्भर्सेसन गरौँ अथवा घुम्न जाउँ अथवा केही राम्रो मिठो परिकारहरू बनाएर खुवाउँ।
खेलौँ, उनीहरूलाई घुमाउँ।
र अभियसली एउटा प्यारेन्ट्सलाई चाहिँ त्यो चाहना हुन्छ। त्यो कारणले गर्दाखेरि त्यस कुरालाई पनि ध्यानमा राखेर हामीले चाहिँ जस्तो मिलाएर, जस्तो अब कहिलेकाहीँ त अब हाम्रो इक्जामहरू हुने अनि प्यारेन्ट्सको छुट्टी नहुने, तर हामीले छुट्टी गर्नुपर्ने अवस्था पनि हुन्छ। अब विशेष गरेर अब हाम्रो मन्टेश्वरी स्कुलमा खासै धेरै बिदा चाहिँ हामीले राख्दैनौँ, तर प्यारेन्ट्ससँग मिलाएर उहाँहरूको पनि छुट्टी भएको अवसरलाई पारेर हामीले पनि बिदा दियो भने बच्चाहरूसँग अलिकति उहाँहरूले क्वालिटी टाइम स्पेन्ड गर्न पाउनुहुन्छ। त्यही आधारले नै हामीले बिदाहरूलाई म्यानेज गरेका छौँ।
अब यति बेरसम्म हामीले चाहिँ मन्टेश्वरी के हो भनेर छलफल गऱ्यौँ।
हजुर,
मन्टेश्वरीमा विद्यार्थीलाई किन समावेश गर्ने? सुरुमै विद्यालय पठाउन र मन्टेश्वरीमा पठाएर विद्यालय पठाउनमा के फरक छ त?
एकदम, किनकि फरक छ। किन भन्दा जस्तो हामी विद्यालय जाँदाखेरि हामीले चाहिँ 5 वर्ष कम्प्लिट भइसकेपछि हामी बल्ल विद्यालय गएका हो नि त है। किनकि 5 वर्षसम्म त हामीले परिवारमा, अझ भनौँ विशेष हाम्रो त्यति बेला त जोइन्ट फ्यामिलीमा बस्ने चलन थियो। हजुरबा हजुरआमाको हामीले चाहिँ उसमा के अरे त्यो हेरचाहमा हामी हुर्क्यौँ। हजुरआमा हजुरआमासँग हुर्कन पाउनु भनेको त एकदम सौभाग्यको कुरा। त्यहाँ त संस्कार, रीतिरिवाजहरू होइन, हाम्रो जुन परम्पराहरू, संस्कृतिहरू, कथा होइन, अनि त्यो सुन्दै हामी आफ्नो बालापनलाई हामीले एकदम पूर्ण रूपमा मनोरञ्जन गरेर, इन्जोय गरेर होइन, लडीबुटी खेलेर सबै गरेर हामीले त्यो चरण एउटा बाल अवस्थालाई हामीले सबै कुरा इन्जोय गरेर हामी बल्ल विद्यालय गएको अवस्था थियो। तर अहिलेको परिवेशमा कस्तो छ भन्दा अहिले बाध्यता पनि छ, अनि बुवा आमालाई काममा जानुपर्ने छ, अनि कोही कोही बच्चाहरूलाई त 2 वर्षदेखि नै ल्याएर आउनुहुन्छ कि। त्यो कारणले गर्दा त्यहाँ त कति त्यहाँ एजको डिफ्रेन्ट भयो नि त। त्यो भर्खरै दुध खाँदै गरेको बच्चालाई स्कुलमा ल्याउनु भएछ, तर त्यो ल्याएको बच्चालाई त स्कुलमा ल्याउनु भयो भन्दैमा हामीले चाहिँ त्यो अधिकार, बच्चाको अधिकार चाहिँ हनन नहोस्। किनकि त्यो हाम्रो जुन एकाडेमी छ त्यहाँ पनि बच्चालाई चाहिँ एउटा पारिवारिक माहौल चाहिँ त्यहाँ उसले चाहिँ महसुस गर्न पाओस् होइन, बालमैत्री सिर्जना होस्, त्यहाँ उसलाई हरेक कुराहरूसँग एउटा एट्याचमेन्ट होस्, यो पनि मेरै घर हो, मेरै परिवार हो, यो टिचर्सहरू, यो फ्रेन्ड्सहरू मेरो नै फ्यामिली हो। उसले चाहिँ आफ्नो बालापनलाई त्यहाँ पनि उसले इन्जोय गर्न पाउनुपर्छ, उसको त्यो नैसर्गिक अधिकार हो। अब त्यो बेलामा हामीले डाइरेक्ट पढाउन लेखाउन भनेर अनि कापी कलम थपार्ने, होमवर्कै दिने, क्लास वर्कै गराउने, अनि अब त्यो कलिलो हातले त हार्ड पेन्सिल समातेर लेख्न सक्ने अवस्थै छैन, हात दुख्छ, त्यो दुख्दाखेरि रुन्छन् बच्चाहरू, अनि के हुन्छ अर्को दिनदेखि फ्रस्ट्रेसन हुन्छ, अनि म स्कुल जाँदिनँ, किन जाँदिनँ भन्दाखेरि त्यहाँ गएपछि लेख्नुपर्छ, लेख्न मैले सक्दिनँ, मेरो हातले पेन्सिल होल्ड हुँदैन, दुख्छ, अनि बच्चालाई स्कुलप्रति वितृष्णा जाग्छ। हो, त्यो 5 वर्षसम्म 6 वर्षको एज भनेको त उसको त पूर्ण रूपमा स्वतन्त्र भएर जिउन पाउनु र उसले चाहिँ आफ्ना क्रियाकलापहरू देखाउन, बालापनको जुन एउटा उनीहरूको छ नि त्यो देखाउन पाउनु उनीहरूको अधिकार हो। हो, त्यो वातावरण चाहिँ हामीले त्यो विद्यालयमा त्यही वातावरण सिर्जना गर्नु पर्यो। उनीहरूलाई चाहिँ माया, ममता, सुरक्षा, खानपान होइन, न्युट्रिसन, टाइम टाइम खाना, नास्ता, दुध, फलफुलहरू अब सबै कुराको म्यानेज हुन्छ। त्यसपछि गएर उनीहरूलाई खेल्न कुद्न आफ्नो तरिकाले प्रत्येक सामान छुन, लडीबुडी खेल्न, उफ्रिन, चिच्याउन होइन, र घरमा जस्तो जस्तो खालको वातावरण हुन्छ त्यही खालको वातावरण चाहिँ हामीले विद्यालयमा चाहिँ त्यहाँ उनीहरूलाई चाहिँ उपलब्ध गराउनुपर्छ। त्यो कारणले गर्दाखेरि पनि अब त्यो विशेष मन्टेश्वरी स्कुल अथवा भनौँ न प्री स्कुल, अझ मन्टेश्वरी भन्दा पनि प्री स्कुल चाहिँ अति आवश्यक, किनकि यो त्यो सबै गराइसकेपछि उसको चाहिँ होलिस्टिक डेभलप हुन्छ, ऊ हरेक क्षेत्रबाट ऊ परिपक्व हुँदै जान्छ, उसमा चाहिँ कन्फिडेन्स बिल्डअप हुन्छ, उसमा चाहिँ आत्मनिर्भर हुन सक्ने क्षमताको विकास हुन्छ, उसले संस्कारका कुराहरू सिकिरहेको हुन्छ। र हाम्रो चाहना पनि त यही हो नि त, भनेको बच्चालाई चाहिँ एउटा संस्कारयुक्त शिक्षा प्रदान गर्नु। भनेपछि हाम्रो विद्यालयको मुख्य उद्देश्य पनि बच्चालाई संस्कारयुक्त शिक्षा प्रदान गर्नु, अनि बल्ल बल्ल उसलाई चाहिँ दोस्रो चरण भनेको विद्यालयको लागि तयारी गर्नु।
जस्तो साना बच्चाहरू विद्यालय आइसकेपछि घरकै वातावरणमा रमाई रमाई मन लागेकै तरिकाले अगाडि बढ्न सक्छन् भन्नुभयो।
हजुर, एकदम।
अब वानसम्म अहिले गुरुकुल एकाडेमी चलिरहेछ, वान पछि त विद्यार्थी अरू विद्यालयमा जानु पर्यो।
हजुर
त्यो बेलाको लागि अभ्यास त कसरी पार्नुहुन्छ तपाईँले? वानसम्म त त्यही विद्यालयमा आफ्नै तरिकाले तपाईँ जसरी पढाउने हो, जुन विधि हो त्यही भयो, तर त्यहाँभन्दा माथि निस्केपछि त फेरि बाहिरी वातावरण त उही गन्जागोल हो, कसरी समावेश गर्नुहुन्छ त्यसपछि?
हजुर, यस्तो हुन्छ। अझ मैले त के भन्न चाहन्छु भने हाम्रो विद्यालयमा पढेका बच्चाहरूमा अझ धेरै कन्फिडेन्स हुन्छ, किनकि जस्तो विद्यालयहरूमा मैले आफूले पनि अब थुप्रै विद्यालयहरूमा अब काम गरेको अनुभव छ। किनकि त्यहाँ 9 बजे आयो, 10 बजे बेल लाग्छ, क्लासरुममा गयो, डेस्क बेन्च, किनकि बच्चालाई त स्वतन्त्र, मन्टेश्वरीको अर्को सिद्धान्त भनेको स्वतन्त्रताको सिद्धान्त भन्छ कि जहाँ चाहिँ फर्निचर नराख्ने, फर्निचर पनि ऱ्याकहरू, ल्याबहरू, सामग्रीहरू राख्नको लागि मात्रै प्रयोग गर्ने, तर बच्चालाई चाहिँ बस्नको लागि चाहिँ फर्निचर प्रयोग नगर्ने भन्छ। तर विद्यालयमा कस्तो हुन्छ भने 10 बजीदेखि लिएर 3 बजीसम्म ऊ एउटै प्लेसमा बसेको हुन्छ, उसको पर्टिकुलर प्लेस हुन्छ, उसलाई यता चल्न, उता फर्किन, खेल्न, कुद्न त्यहाँ उनै छैन कि वातावरणै छैन। यसले गर्दा के हुन्छ, बच्चाको शारीरिक विकासमा के हुन्छ, त्यसले अवरोध ल्याइरहेको हुन्छ होइन। अनि अर्को कुरा रिडिङ 5-6 वटा सब्जेक्ट पढाइरहेको हुन्छ होइन लगातार।
लगातार। हजुर।
यसले गर्दा के हुन्छ, बच्चाको चाहिँ त्यो लेख्ने काम मात्रै यसो घोप्टी परेर लेखेछ लेखेछ लेखेछ, यसले गर्दा न त्यहाँ क्रिएटिभिटी भयो होइन, न कुनै त्यहाँ अब फिजिकल खालको एक्सर्साइज भयो, न त्यहाँ सोसलाइजेसनका कुराहरू आयो होइन।
हजुर।
अनि त्यस्तो खालको वातावरण त्यहाँ नै हुँदैन। त्यो कारणले गर्दाखेरि हामीले त्यहाँ चाहिँ हरेक किसिमको जस्तो बच्चालाई हामीले एसेम्ब्लीमा टक्क माइक देखेर होइन माइक दिन्छौँ र अनि उनीहरूलाई चाहिँ कन्फिडेन्ससँग बोल्न लगाउँछौँ, त्यो प्लेटफर्महरू दिन्छौँ, किनकि उनीहरूलाई चाहिँ सिप विकास गराउने कि हामीले उसले वास्तवमा भन्ने हो भने त त्यो एकदम प्लेटफर्म, जस्तो हाम्रोमा स्विमिङ पनि छ, डान्स पनि छ, आर्ट एन्ड त्यो
म आउँदै थिएँ, त्यो के छ भन्नु। हजुर।
सबै कुराहरू छ कि होइन। अनि त्यो किताबभन्दा किताब पनि छ, हामीले किताबलाई पनि त्यहाँ प्रयोगमा ल्याएका छौँ। जस्तो दिनमा कतिवटा मात्रै सब्जेक्ट पढाउने होइन, दिनमा 6वटा सब्जेक्ट त्यहाँ छ भने 6वटै सब्जेक्ट त पढाउने होइन नि त। बच्चालाई विशेष गरी एउटा टाइम टेबल बनाएर हप्ताभरिमा सिकाउने हो, अक्षर पनि सिकाउने हो होइन, अल्फाबेट्सहरू सिकाउने हो, मात्राको ज्ञान दिने हो, वर्ड्सको फर्मेसनहरू, सेन्टेन्सको फर्मेसनहरू, एडिसन, सब्ट्र्याक्सन, हामीले हरेक कुराको चाहिँ हामीले कन्सेप्ट दिन्छौँ। साइन्सको कन्सेप्ट दिन्छौँ, म्याथको कन्सेप्ट दिन्छौँ, कल्चरको कन्सेप्ट दिन्छौँ, म्याथ अब त्यो नेपाली इङ्ग्लिस सबैको कन्सेप्ट दिन्छौँ। तर बच्चालाई उसले सिक्दै पनि जाओस्, उसले सिक्नुपर्ने विषयगत रूपमा सिक्नुपर्ने कुराहरू, सैद्धान्तिक ज्ञानहरू पनि उसले हासिल गर्छ। 1 क्लासमा पुग्दासम्म उसले चाहिँ त्यो जुन विषयवस्तुको ज्ञान पनि उसले के अरे हासिल गरिरहेको हुन्छ भने त्योभन्दा बाहेक त उसको जुन अन्तर्निहित क्षमता छ नि, यसलाई बाहिर प्रस्फुटन गर्न त्यो खालको कन्फिडेन्स चाहिँ कसरी बिल्डअप गराउने हाम्रो चाहिँ प्राथमिकता चाहिँ त्यो हुन्छ। त्यस कारणले गर्दा अझ मैले त भन्छु हाम्रो मन्टेश्वरी स्कुलमा पढेका बच्चाहरू चाहिँ बाहिर गएर अरू त्यहाँको बच्चाहरूभन्दा उहाँ एक्स्ट्रा ट्यालेन्ट, एक्स्ट्रा अर्डिनरी भएर देखिनुहुन्छ।
जस्तो त्यो पनि एउटा कुरा भयो, तर एउटा मन्टेश्वरी विधिमा चाहिँ एक तरिकाले उनीहरूले आफ्नै तरिकाले पढिरहेका ठाउँमा चाहिँ अरू विद्यालयमा गएर झ्याम्मै पढाइमा होमिँदाखेरि फेरि त्यहाँ अलिकति गाह्रो भएको विद्यार्थीहरूलाई भनेर पनि देखिन्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले अब एकबाट माथि गएका बच्चाहरूलाई एकमा चाहिँ कस्तो अभ्यास गराउनु भएको छ?
एकमा अब हामीले मैले भने नि अघि जस्तो विषयवस्तु हामीले त्यहाँ गराइन्छ, हाम्रोमा त अझ विशेष ग्रेडिङ सिस्टमै छ होइन।
हजुर।
तर बच्चाहरूमा चाहिँ एउटा कन्फिडेन्स बिल्डअप, मासलाई उसले फेस गर्न।
जसो वानमा गइसकेपछि यही विधि नै विद्यालय सरकारी मान्यता प्राप्त विद्यालयहरूका किताब पठन पाठन हुने भए त्यहाँ चाहिँ तपाईँहरूको विधि फरक भएको भएर हरेक दिन चाहिँ सही विषयहरू पढाइरहने भयो।
अब यस्तो हुन्छ, सरकारी विद्यालयले अहिले यो इसिडी भन्छ होइन, अब सरकारी ल्याङ्ग्वेज अनुसार पूर्व बाल्यावस्था होइन, अनि त्यो इसिडी एजुकेसन र हाम्रो मन्टेश्वरीको सिस्टम पेडागोजीको लगभग लगभग मिल्छ, जसरी पनि बाल केन्द्रित शिक्षा हुनु पर्यो। अब यसमा कुनै चाहिँ एउटा मापदण्ड चाहिँ छैन है, किनकि एउटा करिकुलम त त्यहाँ पनि छ, तर यही नै बुक पढाउने भनेर त्यस्तो छैन। तर हामीले सैद्धान्तिक शिक्षा दिँदाखेरि पनि हामीले जुन हाम्रो नेपाल शिक्षा नेपाल उसको छ नि, हाम्रो बाल केन्द्रित शिक्षाको जुन एउटा करिकुलम पाठ्यक्रम छ, त्यसलाई पनि हामीले त्यसमा चाहिँ समावेश गरेका हुन्छौँ। जुन इन्टिग्रेटेड मेथड भन्छ होइन, त्यो इन्टिग्रेटेडलाई चाहिँ हामीले त्यहाँ समावेश गरेर नै हामीले चाहिँ विषयअनुसारको हामीले पढाइरहेका छौँ होइन। यसले गर्दाखेरि बच्चालाई चाहिँ जस्तो हाम्रो स्कुलमा 1 क्लास पास गरेर गएको बच्चाले अब होराइजनमा, अक्सफोर्डमा, दिपमा उहाँले चाहिँ टप 10मा नाम निकाल्न चाहिँ उहाँहरू सक्षम हुनुहुन्छ कि। त्यो कारणले गर्दा अब हाम्रोमा सैद्धान्तिक शिक्षा त छँदैछ, त्यो हामीले दिइरहेका छौँ। त्यसको साथसाथै हामीले बच्चामा चाहिँ उसको चाहिँ कन्फिडेन्स बिल्डअप गर्ने होइन, अनि व्यवहारिक मासलाई अलिकति फेस गर्न सक्ने, आफ्नो कुराहरू निर्धक्क राख्न सक्ने सजिलैसँग, किनकि सोसलाइजेसनका कुराहरू आउँछ, सामाजिक कसरी हुने, समूहमा घुलमिल कसरी हुने भन्ने कुराहरू पनि हामीले त्यहाँ सिकाउने भएको कारणले गर्दाखेरि बाहिर जुन ठाउँमा जस्तो परिवेशमा पनि उहाँहरू सजिलैसँग घुलमिल गर्न चाहिँ सक्नुहुन्छ आफूहरू। त्यत्तिको कन्फिडेन्स र त्यत्तिको स्किल चाहिँ उहाँहरूमा डेभलप भएको हुन्छ।
भनेपछि वान पछि माथि जाने बच्चाहरूलाई पनि समस्या भएन।
समस्या छैन।
जस्तो अब अहिले त वानसम्म छ, तपाईँहरूले खास गरी मन्टेश्वरी विधिमै पढाइरहनु भएको छ, मन्टेश्वरी विधि नै अगाडि बढाउनु भएको छ।
हजुर
अब संरचना गर्ने, विद्यालय तयार पार्ने, गाडी चाहिए होइन, भवनहरू चाहिए, त्यही अनुसारको जनशक्ति चाहियो।
हजुर चाहियो।
यो वानदेखि माथि अध्ययन गर्ने योजना गराउनु भएको छ कि छैन?
पछि गएर त्यो प्लान पनि छ। मैले अब यही मन्टेश्वरी विधिमा नै मैले 5सम्म नै लैजाने मेरो उद्देश्य छ होइन। त्यो कारणले गर्दा अहिले चाहिँ मैले अहिले यो पहिलो प्राथमिकता भनेको यही 1सम्मलाई मैले चाहिँ एकदम राम्रो बेस बनाएर अनि मात्र पछिको त्यो क्लासहरू अपग्रेड गर्ने सोचेको छु। अझ 2-4 वर्षलाई त मैले यही लेभललाई नै होइन, 1सम्मको लेभललाई नै एकदम, किनकि सोसाइटीमा पनि मैले बुझाउनु पर्ने छ कि जुन किसिमको बाहिर सोसाइटीमा अफवाह छ मन्टेश्वरी एजुकेसन भनेको यस्तो हो, खासै आवश्यक पनि छैन, अहिले त बोर्डिङहरूले नै त्यो सिस्टम लगाइदिनु भएको छ भन्ने एउटा गलत खालको एउटा म्यासेजहरू बाहिर आएको छ। यो विषयलाई पनि, यो कुरालाई पनि अलिकति मैले चिरेर देखाउनु पर्ने छ। वास्तवमा त्यो होइन, मन्टेश्वरी टिचिङ मेथड भनेको यो हो होइन। यो पूर्ण एकदम नितान्त बाल केन्द्रित शिक्षा, जसलाई चाहिँ हामीले अनिवार्य रूपमा बच्चालाई विद्यालय जानभन्दा अगाडि गराउने एउटा पूर्व तयारी यो चाहिँ अहिले, किनकि अहिलेको बच्चा त हेर्नु 21औँ शताब्दीका बच्चा जन्मिँदै स्मार्ट भएर जन्मेका छन् होइन। जुन किसिमले हामीले शिक्षा ग्रहण गर्यौँ अहिले त्यो त छैन नि त, अहिले एडभान्स छन्, अहिले हातमै के अरे मोबाइल छ, ल्यापटप, ट्याबहरू, उनीहरूले गुगल होइन धेरै कुराहरू उनले अध्ययन गर्न, हेर्ने सबै कुराहरू उनीहरूले महसुस गर्ने चाहिँ जन्मिँदाखेरि नै उनीहरूले त्यो अवसर पाइरहेका छन् भने चाहिँ यति एडभान्स बच्चाहरू जन्मेका छन् भने चाहिँ त्यो बच्चालाई त अहिलेको माहौल र अहिलेको आवश्यकता अनुसारको त शिक्षा दिनु भनेको त हाम्रो कर्तव्य पनि त हो नि होइन। त्यो कारणले गर्दाखेरि त्यो बच्चालाई पहिलो प्राथमिकता के छ त होइन, त्यो सबै दिएर मात्रै उनीहरूलाई चाहिँ शैक्षिक शिक्षाको लागि चाहिँ हामीले तयारी गराउने हो। भनेपछि वास्तवमा त मन्टेश्वरीको उद्देश्य नै त्यही हो कि। त्यो कारणले गर्दा यो जुन मन्टेश्वरीको मिनिङ छ, अर्थ छ, यसलाई वास्तविकमा के हो भनेर बुझाउन चाहन्छु।
बुझाउनु पर्नेछ।
त्यसको लागि अझै 3-4 वर्ष चाहिँ मलाई लाग्छ।
ए, होमवर्कमै हुनुहुन्छ।
हजुर।
जस्तो अब अन्त विद्यालय केही समय राखेका ठाउँ स्थानान्तरण गर्नुपर्नेले पनि यहाँ आएको हुन सक्नुहुन्छ नि त। त्यस्ता अभिभावकहरू हुनुहुन्छ, अन्त मन्टेश्वरीमै भनेर राखेका तर यहाँ होइन नि मन्टेश्वरी त यो रहेछ भनेर भन्ने खाले अभिभावक हुनुहुन्छ।
हजुर हजुर हुनुहुन्छ। यस्तो अब आउनुहुन्छ अब बच्चाहरू, किनकि अहिलेको अभिभावकहरूसँग कस्तो छ भन्दा बच्चा एकदम एकजना अथवा दुईजना मात्रै बच्चा, त्यो बच्चालाई अभिभावकहरूको पहिलो प्राथमिकता पनि के छ भन्दा बरु आफूले सङ्घर्ष गर्ने, दुःख गर्ने होइन, तर मेरो बच्चाले चाहिँ राम्रो शिक्षा दीक्षा पाओस् होइन, राम्रो एकाडेमीमा उसलाई चाहिँ मैले एडमिसन गराउँछु भन्ने उहाँहरूको चाहिँ मनो ऊ नै छ, चाहना नै छ होइन। त्यो कारणले गर्दा उहाँहरू के अरे हेर्न आउनुहुन्छ, भिजिट गर्न आउनुहुन्छ। आउँदै गर्दाखेरि अब इन्क्वायरी क्वारिजहरू हुन्छ, म खुलेर कुरा राख्छु, खुलेर बुझाउँछु होइन। मन्टेश्वरी वास्तवमा यो हो, हामीले यसरी गर्दैछौँ, हाम्रो उद्देश्य यो हो। हामीले चाहिँ लेखाइलाई र घोकाइलाई मात्रै हामीले चाहिँ प्राथमिकता दिँदैनौँ। हाम्रो उद्देश्य भनेको बच्चाको सर्वाङ्गीण विकास गराउने हो र बच्चामा चाहिँ कन्फिडेन्स बिल्डअप गर्ने हो। उसले चाहिँ त्यसको साथसाथै उसले चाहिँ संस्कारहरू सिकोस्, नैतिक शिक्षा सिकोस्, आफ्नो संस्कृति रीतिरिवाजलाई पनि उसले चिनोस् नजिकबाट, त्यसलाई अध्ययन गरोस्, महसुस गरोस्, त्यसलाई के अरे अनुसरण गरोस् भन्ने हाम्रो उद्देश्य हो। हाम्रो चाहिँ यो छ है। अनि यसमा अब कन्भिन्स गर्दै जाँदा, काउन्सिलिङ गर्दै जाँदाखेरि बुझ्ने गार्जेनहरू त छिटै कन्भिन्स हुनुहुन्छ र अनि एडमिसन गर्नुहुन्छ। अब सबैलाई त अब कन्भिन्स गर्न पनि सकिँदैन र सबै गार्जेन्सहरूले अब त्यो खालको फेरि अलिकति एफोर्ड गर्न नसक्ने अवस्था पनि हुन्छ। त्यो कारणले गर्दा अब उहाँको बुझ्ने गार्जेनले सजिलैसँग एडमिसन गरेर जानुहुन्छ।
तपाईँ त आफै पनि मन्टेश्वरीको ट्रेनर हो, कस्ता शिक्षक तथा कर्मचारी राख्नु भएको छ नि?
हजुर, मेरो स्कुलमा सबैजनाले मन्टेश्वरी ट्रेनिङ लिनुभएको छ।
हजुर।
अनि किनकि म आफैले पनि अब ट्रेनिङ दिन्छु अब नेपालका विभिन्न जिल्लाहरूमा होइन। अब अहिले भर्खरै पनि म सडनली अस्ति मात्रै म हाम्रो चन्द्रकोटमा एसिडीको 3 महिनाको तालिम सम्पन्न गरेर आएको छु।
गुल्मी।
हजुर, अब चाहिँ लगभग लगभग नेपालको थुप्रै जिल्लाहरूमा भिजिट गरिसकेको छु।
हजुर हजुर।
अब प्राइभेट संस्थाहरूले प्याप्सन, एनप्याप्सन, अब व्यक्तिगत इन्डिभिजुअल स्कुलहरूले पनि बोलाउनुहुन्छ। अनि त्यो गर्दाखेरि अब घुमिरहेको हुन्छु। र मन्टेश्वरी विद्यालय मात्रै होइन, विद्यालय सञ्चालन गर्नको लागि एउटा राम्रो वेल ट्रेन्ड टिचर चाहिँ जहाँ पनि आवश्यकता छ है, किनकि बच्चाको भविष्यसँग जोडिएको कुरा हो होइन। त्यो कारणले गर्दा अब अहिले चाहिँ मन्टेश्वरी एजुकेसन अथवा यो इसिडी एजुकेसन भनेर चाहिँ प्रत्येक संस्थागत विद्यालयमा मात्रै नभएर सरकारी विद्यालयमा नि अनिवार्य रूपमा यसलाई अनुसरण गर्नु एउटा मापदण्ड नै बनेको छ। त्यो कारणले गर्दा
अहिले त बुटवलमा राम्रा विद्यालयहरूमा छ।
सबै विद्यालयहरूमा चाहिँ अब अहिले त अब भनौँ न वान्टेड निकाल्दाखेरि टिचरको आवश्यकता भनेर निकाल्दाखेरि पनि मन्टेश्वरी तालिम लिएको अनिवार्य हुनुपर्ने भनेर एउटा के अरे विज्ञापनमा पनि त्यो आइरहेको हुन्छ। भनेपछि कस्तो हुन्छ भने यो तालिमले चाहिँ शिक्षकलाई वास्तवमा एउटा कुशल र असल शिक्षक कसरी बन्ने त्यो खालको सिपहरू के के छन् होइन, सबै सिक्नको लागि यसले चाहिँ एकदम महत्त्व एउटा मद्दत गरिरहेको हुन्छ। त्यो कारणले गर्दा म आफै ट्रेनिङ अब चलाइराख्ने हुँदाखेरि मैले नै ट्रेनिङ गराएको टिचरहरू नै हुनुहुन्छ र प्लस अहिले पनि मेरो उसमा एउटा चाहिँ नगरपालिका हाम्रो वडा स्तरीय ट्रेनिङ चलिरहेको छ, स्टिल अहिले चलिरहेको छ, हाम्रो 26 जना हुनुहुन्छ र प्राइभेटली पनि उहाँहरू लिने पनि छुट्टै अर्को 12 जनाको ग्रुप हुनुहुन्छ, लिइराख्नु भएको छ होइन। त्यो कारणले गर्दा त्यो ट्रेनिङ मैले गराउँछु अनि मसँग त्यही विद्यालयमा उहाँले प्र्याक्टिकली रूपमा इन्टर्न पनि गर्नुहुन्छ अनि मलाई टिचर आवश्यकता भयो भने मैले उहाँहरूबाट नै अब आवश्यकता अनुसार र उहाँको स्किल हेरेर मैले आफूले अपोइन्ट गरिरहेको हुन्छु र विभिन्न स्कुलहरूमा पनि मैले एज अ टिचरको रूपमा होइन उहाँहरूलाई चाहिँ पढाइरहेको हुन्छु र माग पनि गर्नुहुन्छ। त्यो कारणले गर्दा हजुर हजुर हजुर
अब तपाईँ ट्रेनरै भएको हिसाबमा हुनुहुन्छ कि कोही भनेर माग पनि आउँछ होला। अनि भर्खरै पनि तालिम दिएर आएँ भन्नुभयो।
हजुर
जस्तो अब यहाँ त धेरै जसो हुन त विद्यालय भनेको नाफामुखी त होइन, तर धेरै जसो देख्दाखेरि व्यावसायिकै देखिन्छन्।
हजुर।
त्यो हिसाबमा पनि तपाईँ तालिम ट्रेनरको रूपमा जाँदाखेरि विद्यालयमा चाहिँ यतिको विधि भए हुन्छ, यहाँभन्दा चाहिँ हामी सक्दैनौँ भन्ने कुराहरू आउँछन् कि आउँदैनन् विद्यालयबाट?
होइन, यत्तिको भनेर त आफैले आफैलाई मापदण्ड त कसरी गर्ने होइन, किनकि शिक्षा सिप भन्ने कुरा त त्यो त अनगिन्ती छ होइन। हामी भनौँ न त्यो त शिक्षा ग्रहण गर्ने कुरा त नयाँ नयाँ कुराहरू सिक्ने कुरा त सकिँदै सकिँदैन, किनकि अहिले म एउटा ट्र्याकमा एउटा वेबाट म ट्रेनिङ गराइरहेको हुन्छु र मैले आफ्नो विद्यालयमा पनि त्यहाँ इम्प्लिमेन्ट गराइरहेको हुन्छु भने भनौँ न एक महिनापछि त्यहाँ अर्को नयाँ कुराहरू नयाँ टेक्नोलोजीहरू अपडेट भइसकेका हुन्छ होइन। अनि त्यो कारणले गर्दा अब त्यो समयको माग अनुसार त मैले त्यसलाई पनि त इम्प्लिमेन्ट गराउनु पऱ्यो नि होइन। त्यो कारणले गर्दाखेरि म यत्तिको भएपछि पुग्छ भन्ने होइन, किनकि हामी भनेको त एउटा शिक्षक भनेको त के अरे बालबालिकाहरूको त एउटा भविष्य निर्माणकर्ता हो नि त, एउटा मूर्तिकार नै हो नि त होइन। त्यो कारणले गर्दा उनीहरूलाई चाहिँ कस्तो सेप दिने होइन, उनीहरूलाई कस्तो खालको स्ट्रक्चर बनाउने, कस्तो खालको मूर्ति बनाउने होइन, त्यो त हाम्रो हातमा छ नि त होइन।
जस्तो यही तपाईँहरूले सिकाइराख्दाखेरि त्यहाँनिर त भौतिक संरचनाका कुराहरू हुन्छन् होला होइन, खर्चिला कुराहरू हुन्छन् होला।
भनेपछि त हजुर हजुर हो।
त्यही भएर कुनै कुनै तपाईँ बोर्डिङ स्कुलमै पनि ट्रेनरको रूपमा जाँदाखेरि हाम्रो दिने सक्ने क्षमता यति हो, योभन्दा बढी चाहिँ नसिकाउँ म्याडम भन्ने जस्तो हुन्छन् कि हुँदैनन् कुरा भन्न खोजेको मैले खासमा।
त्यस्तो त अब यस्तो हुन्छ, अब त्यो सिक्नुपर्ने कुराहरू त थुप्रै हुन्छ होइन। अब एउटा प्याकेज हुन्छ, अब ट्रेनर भइसकेपछि त एउटा प्याकेजमा काम गर्ने हो होइन। अब उहाँहरूले कति दिनको प्याकेज लिनुहुन्छ, जस्तो 5 दिनको मिनिमम भनेको 5 दिनको होइन, अनि एक हप्ताको, 10 दिनको, 15 दिनको, महिना दिनको गराउनुहुन्छ। अब त्यो प्याकेज अनुसार मैले मोस्ट इम्पोर्टेन्ट अब त्यो प्याकेज अनुसारको यो यो कुराहरू चाहिँ इम्पोर्टेन्ट छ होइन। भनेपछि उहाँले अब कति दिनको कस्तो खालको ट्रेनिङ, जस्तो अब क्लास म्यानेजमेन्टको हो कि प्यारेन्टिङको हो कि सिलेबस प्रिपेरेसनको हो कि क्लासरुम डेकोरेसनको हो कि करिकुलम प्रिपेरेसनको हो कि अब कस्तो खालको उहाँले ट्रेनिङको माग गर्नुहुन्छ, मैले त्यो अनुसारको प्याकेज लिएर जान्छु।
ए भनेपछि यो डेकोरेसनको पनि क्लास हुन्छ है?
एकदम म अब ह्यान्डराइटिङ ट्रेनर पनि हो होइन, अनि बुक राइटर पनि, एसिडी बुक पनि मैले लेखेर नर्सरी एलकेजी युकेजीसम्मको त मैले आफैले पनि बुकहरू निकालिराखेको छु होइन।
जस्तो हजुर।
गर्दाखेरि अब विद्यालयहरूले अब कस्तो खालको ट्रेनिङको माग होइन, तालिमको माग गर्नुहुन्छ, त्यही अनुसारको प्याकेज लिएर म जान्छु उहाँहरूसँग।
जस्तो विद्यालयको कक्षा कोठाको वातावरण चाहिँ कस्तो हुनुपर्छ?
मैले भने अघि भने नि, जस्तो स्वतन्त्र हुन पर्यो कि, अनि धेरै डेकोरेसन गरेर क्लासरुम राम्रो हुने चाहिँ होइन है, किनकि कतिपय विद्यालयहरूमा मैले अन्नेसेसरी झिलिमिली टाँसेर हरेक कुरा देखाएपछि त एकदम राम्रो भन्ने चाहिँ एउटा मानसिकता पनि छ, तर त्यो होइन। बच्चालाई आवश्यक पर्ने कुराहरू कन्टेन्ट वाइज जुन करिकुलममा छ त्यो चाहिँ सरर राखिदिने होइन। तर धेरै जो त्यो झुन्डाउने उयोहरू अन्नेसेसरी ड्रइङ आर्टहरू चाहिँ त्यो चाहिँ क्लासरुम किन भित्र नराख्दा नै राम्रो, किनकि जुन कुराहरू हामीले सिकाउन खोजिरहेका हुन्छौँ नि, अब त धेरै झिलिमिली भयो भने चाहिँ टिचरमा चाहिँ फोकस हुँदैन के, जुन कुरा उहाँले चाहिँ सिक्नुपर्ने जुन स्किल्सहरू हुन्छ त्यसमा फोकस नभएर त्यो भित्ताका ड्रइङहरू आर्टहरूमा चाहिँ उहाँको माइन्ड चाहिँ डाइभर्ट भइरहेको हुन्छ, त ध्यान केन्द्रित हुँदैन।
ए हजुर हजुर।
हाम्रो पहिलो प्राथमिकता भनेको त बच्चामा कन्सन्ट्रेसन स्किल पनि डेभलप गराउने हो कि, त्यो कारणले गर्दा क्लासरुम चाहिँ धेरै झिलिमिली चाहिँ हुनु हुँदैन,
ए त्यसले पनि प्रभाव पार्छ।
त्यसले पनि प्रभाव पार्छ। फेरि सबै कुरा हेर्नु पर्यो हजुर।
सबै कुरा हेर्नु पर्यो। जस्तो
जस्तो बाहिर प्लेइङ स्टेसन बाहिरको उसमा चाहिँ गराउने होइन, खेल्दा ओर्दा उहाँलाई चाहिँ रमाइलो हुन्छ, तर क्लासरुममा चाहिँ पढ्ने ठाउँ हो, सिप सिक्ने ठाउँहरू, लर्निङ। अब त हाम्रो त कन्सेप्टै छ नि त लर्निङ बाई डुइङ, बच्चाहरूलाई चाहिँ मेटेरियल्स दिएर प्र्याक्टिकली रूपमा नै उहाँलाई इन्भल्भ गराउनु पर्ने हुन्छ होइन। बच्चाले आफै गर्दाखेरि बढी त्यो क्लासरुमको झिलिमिलीले गर्दाखेरि उहाँको माइन्ड डिस्ट्र्याक्ट भइरहेको हुन्छ। त्यही भएर क्लासरुमको डेकोरेसनलाई चाहिँ अलिकति ध्यान दिने, चाहिने मात्रै आवश्यक कुराहरू मात्रै राख्ने, तर बाहिर फेरि प्लेइङ स्टेसनमा कहाँ हुन्छ कसरी हुन्छ, बच्चालाई चाहिँ एउटा भनौँ न एउटा रमाइलो खालको वातावरण चाहिँ त्यहाँ दिनुपर्छ।
वातावरण चाहिँ बनाइदिने। जस्तो अब मन्टेश्वरी पढाइरहनु हुँदाखेरि अब तपाईँहरूले त ग्रेड छुट्याउनुहुन्न होला अरू विद्यालय जस्तो पहिलो, दोस्रो, तेस्रो, चौथा, मूल्याङ्कन कसरी गर्नुहुन्छ?
नै हामीले छुट्याइँदैन। जस्तो अब मूल्याङ्कन हामीले यस्तो, हामीले सबै बच्चाहरूलाई फर्स्ट सेकेन्ड थर्ड यस्तो हामीले त्यो खालको इभ्यालुएसन चाहिँ हाम्रोमा हुँदैन। हामीले चाहिँ किनकि बच्चा एउटा 3 घन्टाको पेपर एपियर गरेर त्यसमा लेखेको आधारमा मात्रै जुन हामीले एउटा बच्चालाई मूल्याङ्कन गर्ने एउटा हाम्रो विधि छ, त्यसलाई चाहिँ मैले एकदम गलतै मान्छु होइन। किनकि बच्चाहरूमा एउटा उसको क्षमता हुन्छ कि, जस्तो मल्टिपल इन्टेलिजेन्स भन्ने छ कि, त्यसमा चाहिँ 8वटा विधा छ होइन। उसले जन्मसिद्ध उसमा एउटा केही न केही एउटा आफ्नो बौद्धिक क्षमता उसले लिएर आएको छ। कसैमा के हुन्छ, कसैमा के, कसैलाई हेरेर सिक्ने हुन्छ, कसैलाई होइन सुनेर सिक्ने हुन्छ, कोही चाहिँ आफ्नो अब त्यो फिजिकल्ली इन्भल्भ नभएसम्म उसलाई चाहिँ सिक्नै सक्दैन होइन। अनि कसैको केमा इन्ट्रेस्ट हुन्छ, कसैको केमा, कसैको गीत गाउने कला राम्रो हुन्छ, कोही स्पोर्टमा राम्रो हुन्छ, उसको आफ्नै खालको एउटा इन्टरनल उसको ट्यालेन्ट छ, उसले जन्मसिद्ध लिएर आएको त्यो क्षमता हो कि।
हजुर।
अनि त्यो क्षमता छ, जस्तो त्यो क्षमतालाई पनि त हामीले त्यो उनीहरूको त्यो पहिचान गरेर त्यसलाई पनि त हामीले बाहिर प्रस्फुटन लिएर आउनु पर्यो। जस्तो हामीले देख्छौँ नि सबै मान्छेहरू डक्टर इन्जिनियर छन् र छैन नि त। समाजमा त डक्टर पनि चाहियो, इन्जिनियर पनि चाहियो, शिक्षक चाहियो, किसान चाहियो, सबै चाहियो नि त होइन।
हो, हजुर।
भनेपछि त त्यो डक्टर र इन्जिनियर मात्रै एउटा हाइली एजुकेटेड र बाँकी चाहिँ अरू चाहिँ पढे लेखेका होइनन् भन्ने कन्सेप्ट चाहिँ दिनु भएन कि। जुन विधाबाट पनि हामीले चाहिँ आफ्नो चाहिँ सक्सेस एचिभ गर्न सकिन्छ, यदि त्यो विधामा आफू पूर्ण रूपमा लगनशील भएर होइन हामीले चाहिँ त्यसमा अध्ययन गऱ्यौँ, रिसर्च गऱ्यौँ, पढ्यौँ, त्यसलाई इम्प्लिमेन्ट गऱ्यौँ भने त त्यही विधाबाट पनि त होइन। जस्तो हेरौँ न हाम्रो पढे लेखेका नभए तापनि कतिपय खेलाडीहरू अन्तर्राष्ट्रिय जगतमा चर्चित हुनुहुन्छ, उहाँले नेम फेम सबै कमाउनु भएको छ होइन। राम्रो बिजनेसम्यान भएर अब कति लेडी इम्पावरमेन्ट अहिले त होइन, एउटा राम्रो ब्युटी पार्लर खोलेर पनि त त्यसैमाबाट पनि त आफ्नो नाम पहिचान होइन। भनेपछि त्यो स्किल भन्ने कुरा चाहिँ बच्चाको आफ्नो हुन्छ कि, तर हामीले एउटै क्याटेगोरीमा राखेर इभ्यालुएसन गर्छौँ र 3 घन्टाको त्यो पेपरलाई हामीले आधार मानेर इभ्यालुएसन गर्छौँ।
भइरहेछ।
यसले गर्दा चाहिँ बच्चामा भएको अरू जुन ट्यालेन्ट छ, क्षमता छ, त्यो चाहिँ के हुन्छ,
त्यो त पढाइमा मात्रै अलि टाठो मान्छे हो है छ भन्ने भयो, अरूको चाहिँ गन्ती नै भएन।
हो यो चाहिँ गर्नु हुँदैन, त्यो भएन। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ समग्र हाम्रो जस्तो अब हाम्रो फाइनल इक्जाम पछि हाम्रो रिजल्ट हुन्छ होइन, तर हामीले रिजल्ट त दिन्छौँ बच्चाहरूलाई, कसले कति लेख्नुभयो भनेर हामीले चाहिँ कपी सोइङ त गराउँछौँ, प्यारेन्ट्सहरूलाई हेर्नुहुन्छ, किनकि त्यो लेखनमा पनि कतिको स्किल डेभलप भयो, राइटिङ स्किल कतिको छ भन्ने कुराको पनि त्यो चाहिँ एउटा इभ्यालुएसन त हुन पर्यो। हामी त रेकर्ड राख्छौँ, नराख्ने होइन, तर हामी बच्चालाई सबै बच्चालाई उत्तिकै सम्मान गर्छौँ कि यो फर्स्ट भनेर कुनै बच्चालाई अगाडि बोलाएर प्राइज दिने, त्यो जस्तो स्पोर्टहरूमा चाहिँ गर्न मिल्छ है, फेरि फर्स्ट त्यो त बच्चाको आफ्नो क्षमताको कुरा हो नि त होइन। स्पोर्टहरूमा त्यसमा इन्भल्भ भएर अनि त्यसलाई एचिभ गर्ने, पोजिसन एचिभ गर्ने त बच्चाको आफ्नो हातको कुरा हो। तर इक्जाम लिएर एउटा पेपरमा लेखेको आधारमा, 3 घन्टाको पेपरमा लेखेको आधारमा मैले चाहिँ त्यसलाई चाहिँ इभ्यालुएसनको त्यो मान्दिनँ, रङै मान्छु। त्यो कारणले गर्दा जस्तो कन्भोकेसन डे भनेर हामीले मनाइन्छ, सबै बच्चालाई इक्वली सम्मान गरिन्छ हामीले त्यो दिन।
ए, त्यो भनेको राम्रो सिस्टम भयो होइन।
हजुर हजुर
जस्तो अघि पनि थोरै डान्स यस्ता क्लासहरू हुन्छ भनेर कुरा गर्दै थियौँ, हामी चाहिँ अन्त भड्क्यौँ। जस्तो अब खास गरी 9 बजे 10 बजे आएको बच्चा 3 बजे त्यस पछाडि 5 बजेसम्म बस्दाखेरि त तपाईँको एउटा नियमित क्रियाकलापहरू हुने भए, अनि त्यसमा चाहिँ खेल पनि होला, डान्स होला, त्यसभित्र चाहिँ अरू के के छन् नि?
हजुर हजुर एकदम डान्स छ। जस्तो अब छ, अब बच्चाहरू अब अलिक सिनियर क्लासको त अब होमवर्क पनि हुन्छ होइन, अब घरमा गएर होमवर्क गर्न गार्जेनले नभ्याएको अवस्था पनि हुन्छ। हामीले होमवर्क पनि गराइदिन्छौँ बच्चालाई, एक्स्ट्रा क्लासहरू पनि त्यहाँ हामीले गराउँछौँ। त्यसो त्यसलाई त्यहाँ बच्चा कुन गेममा इन्ट्रेस्ट छ अब त्यो खालको अब त्यहाँ मेटेरियल्सहरू हुन्छ, त्यो खेल अब टिचर पनि हुनुहुन्छ हाम्रो, अब हेल्परहरू पनि हुनुहुन्छ, उहाँले खेलाउनुहुन्छ।
हजुर।
अनि अब डान्सको लागि अब दिउँसोमा छुट्टै डान्स क्लासै छ, तर इभिनिङमा पनि विशेष गरेर जो डान्समा इन्ट्रेस्टेड हुनुहुन्छ नि बच्चाहरू, उहाँलाई फेरि एक्स्ट्रा क्लास डान्सको पनि छ। अनि विद्यार्थीलाई छ र त्यो कम्पलसरी सबै विद्यार्थीहरू इन्भल्भ हुने भयो भने इभिनिङमा फेरि इन्ट्रेस्टेड जुन चाहिँ अब त्यो इभिनिङ केयरमा राखेको बच्चाहरूलाई चाहिँ अब गार्जेनले मेरो बच्चालाई डान्समा राखिदिनुहोस् भनेपछि उहाँलाई डान्समा होइन, अब खेल्न त त्यहीँ नै मेटेरियल्सहरू शैक्षिक के अरे प्लेइङ मेटेरियल्सहरू हुन्छ, उहाँले आफ्नो इच्छा अनुसार खेल्नुहुन्छ।
ए, भनेको एउटा चाहिँ सबै विद्यार्थीलाई हुने भयो। हजुर। ए,
अनि हामीसँग आर्ट पनि छ, ड्रइङ स्केच गर्ने, त्यसमा पनि इन्भल्भ गराउन सकिन्छ। गर्दाखेरि साँझको टाइम पनि हामीले त्यही किसिमले नै म्यानेज गरेका छौँ एक्स्ट्रा एक्टिभिटिजहरूको लागि।
जस्तो यसरी अगाडि बढेका विद्यालयहरूमा साह्रै महँगो फिस हुन्छ भन्छन् नि।
यस्तो अब अहिलेको महँगीको हेर्दाखेरि भनौँ न, हाम्रो विद्यालयमा त्यति साह्रो महँगो चाहिँ भन्न मिल्दैन, किनकि अब मेरै नेबर्स स्कुलहरू हुनुहुन्छ ठुल्ठुलो रेपुटेटेड, जस्तो होराइजन हुनुहुन्छ, अक्सफोर्ड, दिप होइन, अनि हुनुहुन्छ नि त।
हजुर।
अनि त्यहाँ अब जति जति नै कुरा गरौँ, मैले फेरि उहाँहरूको त्यो ब्याकबाइट गर्न खोजेको चाहिँ होइन होइन, तर किनकि म ठुल्ठुलो यहाँको संस्थाहरूमा पनि म एज ए इन्चार्ज कोअर्डिनेटर भएर काम गरेको, जस्तो होराइजनमा पनि म 6 वर्ष कोअर्डिनेटर भएर काम गरेको होइन, अनि एभरेस्टमा पनि म एज ए टिचर भएरै काम गरेको, कि त्यहाँको भित्रको सिस्टमहरू, त्यहाँको एक्टिभिटिजहरू अलमोस्ट मलाई थाहा छ नि त होइन, के कसरी गराइन्छ भन्ने कुरा। अनि त्यो हिसाबले हेर्दाखेरि हामीले त बिहानको खाना पनि खुवाइन्छ होइन, अनि दिउँसोको नास्ता खुवाइन्छ, अनि त्यसपछि डेली हामीले दुध र फलफुल खुवाइन्छ होइन, प्रत्येक क्लासमा हाम्रो एसी नै छ, अब बच्चाहरूको आवश्यक अनुसारको मेटेरियल्सहरू त्यहाँ छ, अथवा त हरेक कुराहरू त हामीले त म्यानेज गर्नुपर्ने हुन्छ नि होइन। त्यो कारणले गर्दा बच्चालाई वेल फेसिलिट गर्ने होइन, राम्रो सेवा सुविधाहरू बच्चालाई पनि दिने, अब त्यो अनुसारको त म्यानेजमेन्ट विद्यालयले पनि गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि अब एभरेजमा राखेर के कति पर्न जान्छ त्यो गर्ने। अनि अर्को कुरा अब जबरजस्तीको कुरा, दबाबको कुरा पनि भएन नि त, त्यो सबै बुझाएर आफ्नो विद्यालयले दिने सेवा सुविधाहरू के छ, त्यहाँको सर्भिसहरू के छ, सिस्टमहरू के छ र त्यो सबैको लागि समग्रमा कति फी चाहिँ हामीले चार्ज गरेका छौँ, त्यो सबै कुराहरू अभिभावकहरूलाई बुझाएर अभिभावक सहमत हुनुभयो भने त यसमा त कुनै उनै भयो समस्या नै भएन नि त।
बाहिर भनिराख्नु पर्ने आवश्यकै भएन।
बाहिर भनिराख्नु, किनकि हामीले भनेको गार्जेन्सलाई कन्भिन्स गर्ने र गार्जेन्सलाई बुझाउने हो। यदि गार्जेन्सले त बुझेर म कन्भिन्स भएर उहाँ रेडी हुनुहुन्छ भने त बाहिर त त्यो भनिराख्नु अथवा त्यो कुनै समस्या नै भएन कि।
कति विद्यार्थी हुनुहुन्छ नि अहिले?
अहिले अब म पहिलो वर्ष भएको कारणले गर्दा नियरली अबाउट 90 हुनुहुन्छ।
अनि
अब चाहिँ हेर एडमिनिस्ट्रेसन पनि आइरहेको छ।
शिक्षक?
शिक्षक हाम्रोमा 11 जना हुनुहुन्छ, किनकि प्रत्येक क्लासमा 2 जनाको दरले चाहिँ हुनुहुन्छ।
ए भनेको त शिक्षकको लेभल त माथि भयो नि होइन? जस्तो
एकदम, किनकि मन्टेश्वरी सिस्टम अनुसार त हामीले अब एउटा कक्षा कोठामा 15 जनाभन्दा बढी हामीले त्यो स्टुडेन्ट राख्दै राख्दैनौँ कि, किनकि एउटा प्रपर केयर हुनु पऱ्यो नि त होइन। पर्टिकुलर इन्डिभिजुअली नै एउटा टिचर र स्टुडेन्ट बिचको त्यहाँ बन्डिङ हुन पऱ्यो। टिचरले चाहिँ प्रत्येक विद्यार्थीहरूलाई चाहिँ इन्डिभिजुअली नै उहाँको सबै कुरामा ध्यान दिनु पऱ्यो। त्यो कारणले गर्दा धेरै अब स्कुलहरूमा एउटा क्लासमा 30-35 जना बच्चा राखेर अब ह्यान्डल गर्नुहुन्छ। अब त्यहाँ हरेक कुरा एक्टिभिटी बेसमा हुँदैन, लेखाउने र पढाउने मात्रै हुन्छ भने त हामी त प्र्याक्टिकली वे बेसमा जाने हो, एक्टिभिटी बेसमा जाने हो। त्यो कारणले गर्दा त्यो धेरै विद्यार्थी राखेर त त्यो समय नै पुग्दैन। त्यो कारणले गर्दाखेरि त्यति राख्दाखेरि पनि मैले चाहिँ प्रत्येक क्लासमा जस्तो म आफै पनि मलाई एउटा प्लस पोइन्ट त्यहाँ के छ भन्दा मैले आफैले मेरो एकाडेमीमा ट्रेनिङ पनि चलाइरहेको हुन्छु। एउटा पर्मानेन्ट टिचर नै हुनुहुन्छ, जस्तो ट्रेनिङ लिइरहेको नै म मेरोमा एज अ के अरे इन्टर्न गर्नुहुन्छ होइन, सिक्दै आफ्नो प्र्याक्टिकल रूपमा सिक्नको लागि नि एज अ टिचरको रूपमा उहाँ काम गर्नुहुन्छ भन्दाखेरि एउटा चाहिँ पर्मानेन्ट टिचर नै हुनुहुन्छ, अर्को चाहिँ इन्टर्न टिचर, भोलिन्टियर टिचर भनौँ न हुनुहुन्छ। यसले गर्दाखेरि प्रत्येक क्लासमा दुई दुईवटा टिचर चाहिँ त्यहाँ अनिवार्य नै हुनुहुन्छ। त्यो कारणले गर्दा बच्चालाई प्रपर केयर होस्।
जस्तो अब ठ्याक्कै नयाँ शैक्षिक सत्र सुरु हुँदैछ, यो बेलामा चाहिँ अभिभावकहरूले विद्यालय बुझ्ने होइन, भर्ना गर्दाखेरि फेरबदल गर्ने समय पनि हो।
हजुर हजुर, हो,
अब गुरुकुल एकाडेमीमा किन लिएर आउने अभिभावकले?
संस्कारयुक्त शिक्षा ग्रहण गराउनको लागि होइन, किनकि मैले सुरुमै पनि यो कुरा निकालेँ, हाम्रोमा चाहिँ बच्चाहरूलाई सैद्धान्तिक त हामीले शिक्षा त दिन्छौँ नै, त्योभन्दा अगाडि बच्चालाई संस्कार, नैतिक शिक्षा र व्यवहारिक शिक्षा, जसले गर्दा चाहिँ उसमा चाहिँ एउटा कन्फिडेन्स बिल्डअप होस् र उसमा चाहिँ आत्मनिर्भर हुने क्षमता वृद्धि होस् र भविष्यमा गएर ऊ एउटा असल व्यक्तित्व, आफूलाई चाहिँ एउटा असल व्यक्तित्वको रूपमा उसले आफूले आफूलाई निर्माण गर्न सकोस्।
हजुर।
हाम्रो उद्देश्य नै, हाम्रो गुरुकुल एकाडेमीको उद्देश्य नै बच्चाहरूमा चाहिँ यो जुन एउटा स्किल छ होइन, यो क्षमता अभिवृद्धि गराउने हो।
विद्यालय अझै अगाडि बढोस्, एकदम सफल भए पछाडि फेरि कुराकानी गर्न पाइयोस्।
हजुर,
समय र संवादको लागि धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि।
दर्शकबिन, कार्यक्रम शिक्षालयमा रहेर आज हामीले गुरुकुल एकाडेमीका प्रधानाध्यापकसँग कुराकानी गर्यौं। साथै उहाँ मन्टेश्वरी ट्रेनर पनि हुनुहुन्छ साधना भण्डारी। उहाँसँगको कुराकानीसँगै हामी अब भर्खरै विद्यालय पठाउने छोराछोरी भएका अभिभावकलाई पनि यो कुराकानीले फाइदै भयो होला जस्तो लाग्छ। मन्टेश्वरी के हो, कस्ता विद्यालयमा पढाउने भनेर आजको छलफल हामीले खास गरी केन्द्रित गर्यौं। यो छलफलसँगै कार्यक्रम शिक्षालयको हामी अन्त्यमा आएका छौँ। अर्को श्रृङ्खलामा अर्को अतिथिसँगको कुराकानी लिएर उपस्थित हुनेछौँ। तपाईँ बुटवल टुडे टिभी हेर्दै गर्नुहोला। नमस्कार।